साथीहरू, आजको छलफलमा हामी कृषि सम्बन्धी विशेष जानकारी लिएर यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरूलाई म सर्वप्रथम के जानकारी गराउन चाहन्छु भन्दा देशका विभिन्न दूरदराजमा रहेर लोकसेवाको तयारी गर्नुभएका विभिन्न कृषि सम्बन्धी जानकारी लिनको लागि काठमाडौँको बागबजारदेखि लिएर कोटेश्वरसम्मका विभिन्न कोचिङ हलमा खचाखच अवस्थामा जो क्लास लिनुपर्ने दिन थियो, त्यो क्लास लिनुपर्ने दिनहरू अब तपाईँकै घर आँगनीको तयारीबाट ती क्लास लिनुपर्ने बाध्यता र ती विभिन्न चुनौतीसँग जुझ्नुपर्ने बाध्यताहरू आज समाप्त हुँदैछन् र आफ्नो घर आँगनमै बसेर आफ्नो वाइफाई र नेटको सुविधा भएको ठाउँहरूबाट हाम्रो युट्युब च्यानल हेरेर दैनिक रूपमा तपाईँले प्रश्नोत्तरहरूको तयारी गरी लोकसेवा तयारी गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउन चाहन्छु। र यसभन्दा पहिले सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा हाम्रो युट्युब च्यानल एजुकेसन हब र कृषि साथीलाई सब्सक्राइब गरिदिनु होला र ताजा ताजा अपडेटको लागि बेल आइकनलाई दबाइदिनु होला र फेसबुकमा हाम्रो पेज कृषि साथीमा पनि जोडिनु होला र विभिन्न ताजा अपडेटहरू र प्रश्नोत्तरहरू त्यहाँबाट समावेश गर्ने कोसिस गर्नेछौँ। आज हामी सामान्यतया छोटो परिचयको रूपमा दुई चारवटा क्वेसनहरूको तयारी गर्नेछौँ र म यहाँ अब्जेक्टिभ टाइपका क्वेसनहरूलाई अप्सन दिनेछु र त्यो पिरियडमा साथीहरूले पनि मनमा नै सोचेर चाहिँ तयारी गर्ने कोसिस गर्नुहोला र त्यसको सही उत्तर के हो, गलत उत्तर के हो भन्ने कुराहरू चाहिँ हामी त्यसको अब्जेक्टिभको लास्टतिर हामीले बताउनेछौँ। र पहिलो प्रश्न रहेको छ, जो आलु बाली पोटाटोमा बालीलाई भित्राउनुभन्दा कति हप्ता अगाडि हल्म पुलिङ गर्नुपर्छ? जो हल्म पुलिङ भन्ने साथीहरूले बुझ्नु भएको छ होला, जो बालीको फल मर्न लागिसकेपछि त्यसलाई फल माथिको काण्ड भागलाई निकालेर जो फललाई, आलुको फललाई, दानालाई जमिन मुनि राख्ने गरिन्छ। त्यसले गर्दा आलुको क्वालिटी बढ्छ। त्यसको कति हप्तामा चाहिँ हल पुलिङ गर्नुपर्छ? यसको सही उत्तर हो साथीहरूले सोच्नुहोस् थोरै समय, 2 हप्ता, 3 हप्ता, 4 हप्ता अथवा 5 हप्ता। यसको सही उत्तर हो 2 हप्ता। यसको सही उत्तर हो 2 हप्ता। अर्को प्रश्न रहेको छ, म्याङ्गो स्टोन विभिल भनेको जुन आँपको कोयामा लाग्ने घुन हुन्छ, त्यसको समाधानको लागि कुन स्टेजको फलमा चाहिँ हामीले उपचारको उपाय खोज्नुपर्छ? जस्तो फलको दाना केराउको दानाको साइजमा, फल ठुलो भइसकेपछि, फल पाकिसकेपछि अर्थात् फल हरियो अवस्थामा। यसको सही उत्तर हो केराउको दानाको अवस्थामा, pea size fruit भएको अवस्थामा चाहिँ हामीले यसलाई उपचार गर्नको लागि acephate 75, acephate ACPHAT acephate 75 SP भन्छ। यसको एसपीको अर्थ साथीहरूले बुझ्नु होला, सोलुबल जुन फर्म हुन्छ एसपी सोलुबल पाउडर, त्यो एसपीको 2 ml प्रति लिटरको दरले यसको प्रयोग चाहिँ गर्नुपर्छ। 2 ml प्रति लिटरको दरले झोल बनाउने र बिरुवाहरूमा छर्किने गर्नुपर्दछ। अर्को प्रश्न रहेको छ, गोलभेडाको पात खन्ने किरा टुटा अब्सोलाटाले कुन कुन भागहरूमा एट्याक गर्छ? बिरुवा कुन कुन भागहरूमा एट्याक गर्छ? यसको ल साथीहरूले सोच्नुहोस्। पातमा, मुनामा, मुनामा भनेको जो इन्फ्लोरेसेन्स पार्टहरू हुन्छ र फ्रुटहरूमा। यसको सही उत्तर हो अल पार्ट्स, जो मैले अघि भने पातमा, लिभ्समा, त्यसपछि फ्रुट्समा, त्यसपछि इन्फ्लोरेसेन्स, यी भागहरूमा चाहिँ यसले एट्याक गर्छ। त्यसपछि अब छोटो प्रश्न रहेको छ, एक रोपनीमा कति कट्ठा हुन्छ? ल साथीहरूले सोच्नुहोस्। यसको सही उत्तर हो एक रोपनीमा कति कट्ठा हुन्छ? 1 कट्ठा, 1.5 कट्ठा, 2 कट्ठा, 3 कट्ठा। ल साथीहरूले सोच्नुहोस् त, एक रोपनीमा 1.5 कट्ठा।
कसरी आएको यो साथीहरूले सोच्नु पर्यो। 20 रोपनी बराबर 20 रोपनी बराबर 30 कट्ठा बराबर 1 हेक्टर हुन्छ। यसबाट चाहिँ 1 हेक्टरमा 20 रोपनी हुन्छ, जो 19.66 को रेन्जमा आउँछ। 30 कट्ठा भनेको 1 हेक्टर हुन्छ। यसबाट कन्भर्जन गरेर 1 रोपनीमा 1.5 कट्ठा आउँछ। रासायनिक मल प्रयोग गरिसकेपछि कति घन्टासम्म पानी बगेर जानु दिनु हुँदैन? र साथीहरूले यसको एन्सर सोच्नुहोस्, 24 घन्टा, 48 घन्टा, 12 घन्टा। यसको सही उत्तर हो 24 घन्टा। त्यस्तै गहुँ बालीको जुन भित्राइसकेपछि कति पर्सेन्ट मोइस्चरमा चाहिँ यसलाई स्टोरेज गर्नुपर्छ? 5%, 10%, 12%। यसको सही उत्तर हो 10 देखि 12%। अब यो तपाईँले बुक अनुसार र विभिन्न तयारीका सामग्री अनुसार फरक पाउन सक्नुहुनेछ। जति थोरै चिस्यान भयो त्यति स्टोरेज लाइफ बढ्ने हुन्छ। जनरली 10 देखि 12% स्टोरेज एक्ज्याक्ट चाहिँ अब एउटा न्युमेरिकल भ्यालु पनि भन्न सकिन्छ। तलका मध्ये कुन कुन बिउहरूको भण्डारणको लागि प्रयोग गरिने उपकरणहरू? यसको बिन, त्यसपछि प्रो ब्याग, त्यसपछि घ्याम्पो। यी सामग्रीहरूमध्ये कुन कुन उपकरणहरू सिड स्टोरेजलाई युज गरिन्छ? यसको सही एन्सर हो अल इक्विपमेन्ट। यसको सही एन्सर हो अल इक्विपमेन्टलाई चाहिँ हामीले यसलाई हामीले स्टोरेजको लागि युज गरिन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन वनस्पतिलाई जो स्टोरेज पेस्टहरू, जो भण्डारणका रोग किराहरू नियन्त्रण गर्न प्रयोग गरिन्छ? जस्तो निम, बकाइनो, तितेपाती। यसको पनि एन्सर हो अल अफ एबभ। यी सबैलाई जो रिपेलेन्ट प्रोपर्टी हुन्छ। यसको रिपेलेन्ट भनेको साथीहरूले के बुझ्नुहोस् भन्दाखेरि तितो पिरो टर्रो, जो निमको जो बकाइनोको देख्नु भएको छ साथीहरूले, निम, बकाइनो, तितेपाती जस्ता चिजहरूले यो स्टोरेज पेस्टहरूलाई रिपेलेन्टको काम गर्छन्। यिनीहरूले चाहिँ साथीहरूलाई म यहाँ छोटो देख्न चाहन्छु, रिपेलेन्ट भनेको भगाउने काम गर्छन्। त्यसैले गर्दाखेरि यी चिजहरूलाई स्टोरेज पेस्ट कन्ट्रोल गर्न युज गर्न सकिन्छ। सेल्फो चक्की छ जो स्टोरेजमा, त्यसलाई कतिको दरले प्रयोग गर्ने? 2 देखि 3 वटा चक्की प्रति टन अथवा मेट्रिक टन भनिन्छ। जुन मेट्रिक टन भनेको हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि साथीहरूले मेट्रिक टन भनेको मेट्रिक सिस्टममा भनेको 2 देखि 3 चक्की चाहिँ चक्की अब यिनीहरूलाई चाहिँ चक्की प्रति टनको दरले चाहिँ यसलाई राख्ने गरिन्छ। त यो early shoot borer, early shoot borer भन्ने हुन्छ, सरी साथीहरू, अर्ली सुट बोरर कुन बालीको किरा हो? यो चाहिँ sugar cane, mango, papaya, rice. यसको सही उत्तर हो सुगर क्यान। सुगर क्यानमा चाहिँ यसले क्षति पुर्याउने पर्छ। ल, आजको लागि हामी 10वटा प्रश्नहरूको तयारी गरेका छौँ र आगामी दिनमा यस क्रमलाई बढाउँदै लगाइ जानेछौँ। र साथीहरूले यस्तै यस्तै जानकारीहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल एजुकेसन हब र फेसबुक पेज कृषि साथीलाई सब्सक्राइब गर्नुहोला र साथीको मनमा लागेका सम्पूर्ण कृषि सम्बन्धी जानकारीहरू प्राप्त गर्नको लागि जो प्रश्नोत्तरमा जुन साथीहरूलाई दुविधा छ, कन्फ्युजिङ छ त्यो हाम्रो कमेन्ट सेक्सनमा गएर त्यो क्वेसनहरू राख्नुहोला र तिनी प्रश्नहरूको हामीले चाहिँ समाधान गर्ने कोसिस गर्नेछौँ। र हाम्रो यो भिडियो कस्तो लाग्यो, मन पराएमा लाइक बटन थिच्नुहोला र केही सल्लाह सुझाव छन् भने सल्लाह सुझाव दिँदै गर्नुहोला। हस्त, धन्यवाद।